डाँडा गाउँको एउटा परिवार, जुन परिवारमा श्रीमान, श्रीमती र एउटा छोरा बस्छन्। अपाङ्ग अवस्थाका श्रीमान, बरालिएर हिँड्ने अल्लारे उमेरको छोरो अनि आम्दानीको भरपर्दो बाटो नभएको अवस्था। घर व्यवहारको बोझ र अनेकौं प्रतिकूल अवस्थाका कारण मानसिक रूपमा तनावमा परेकी उजेलीको व्यथा र पछि उनको जीवनमा आएको परिवर्तनको कथा हो उजेलीको उज्यालो।
आजकल निकै पिर चिन्ता लिएर बसिरहेको छ, किन झोक्राएर बसेको हो? पिर मानेर जिन्दगी चल्छ हँ? उजेली, ए उजेली, पानी ले न, कस्तो तिर्खा लाग्यो, पानी ले त भने सुनिनस्? होइन, तँलाई के भइरहेछ अचेल? टोलाएर मात्रै बसिरहन्छस्, काममा पनि खासै मन गर्दिनस्। धेरै सुर्ता नले उजेली, भगवान्माथि भरोसा राख।
मलाई के भएको छ र? काम गरेकै छु, तिम्रो हालत त्यस्तो छ, छोराको हालत उता कस्तो छ थाहै छैन। म त के गर्ने नगर्ने के सोच्नै सकिरहेको छैन। ए, म पनि के सोचिरह होला, आखिर दुनियाँमा पिर परेको मलाई मात्रै त होइन, सबैलाई यस्तै त हो।
होइन है उजेली, कति झोक्राएर बसिराखेको छेस्, बाख्रा भोकाए, जान घाँस पानी हालिदे।
हेत्तेरिका, पानी नै पो राख्न बिर्सेछु। छोराले पो खाना खायो कि खाएन होला, कस्तो ठाउँमा छ, के गरिरहेको होला, कति याद होला।
आफूले सक्दा सबैको भलो गरे जस्तो लाग्थ्यो, तैपनि हामीलाई नै अनेक थरी दुःख आइलग्यो त उजेली। धेरै सुर्ता नगर बाबै, रात धेरै छिपिसक्यो, अब त पनि सुत।
सुन्नुहोस् त, यो भुवनको घर हो?
के भएर सर? हाम्रो छोराले के बिगारेर?
नआत्तिनुहोस्। अस्ति गाउँमा भएको झगडामा समातिएका केटाहरूले तपाईँहरूको छोराको नाम लिएका छन्। भाइ, तिमी हामीसँग प्रहरी चौकी जानु पर्यो।
मैले के बिगार गरेँ सर?
अस्ति गाउँमा भएको झगडामा भाइको नाम पनि जोडिएको छ। हामी सोधपुछको लागि चाहिँ लिन आएका हौँ, हामीलाई सहयोग गर्नु पर्यो। जाउँ हिँड भाइ, ल।
ल हिँड भाइ, जाउँ।
ल चिन्ता नगर्नुहोस् आमा, मेरो गल्ती छैन, म छिट्टै फर्किन्छु है।
हे भगवान, के दशा लाग्यो होला यो।
तँ अहिलेसम्म सुतेकी छैनस् उजेली, साह्रै अभागी रहेछस् उजेली। हिजो उमेरमा बरु तँसँग भेट नभइदिएको भए आज यो दिन त देख्न पर्थेन होला। उति बेला फुलबारीमा डुल्दै हिँड्ने पुतली जस्तै चञ्चले थिइस्, त्यस्ती मान्छे आज असिनाले हानेको फुल जस्तै भइस्। कर्मको खेल कसले जान्दो रहेछ र बाबै। नआत्ति उजेली, म त मरेको छैन नि। छोरो पनि नआउने बाटोमा पुगेको होइन क्यारे। म माथि दैवको लाठी बज्रियो, छोरामाथि शत्रु लागे। सत्यको जित अवश्य हुनेछ, नआत्ति उजेली। किन टोलाएको? पानी हाल्न, एकोहोरो भइरहेछ त। तँलाई के भएको छ, किन झोक्राएर बस्छस्, एकोहोरो भइरहेछस् भन त उजेली।
झोक्राएर टोलाएर बस्ने रहर कसलाई छ र? म रहरले टोलाएको हो र? मलाई के भइरहेछ मलाई नै थाहा छैन।
ल बाबै, जसो मन लाग्छ गर। तँलाई नि के भन्नु छ र बरा, सागरले नि मिच्ने, धरतीले नि थिच्ने जस्तो पर्यो। उजेली, मेरो पनि यो अवस्था भइहाल्यो, अब त हातमुख जोड्नु पनि गाह्रो हुने भयो। त्यसैले मैले चुरोट कङ्काट खान छोडेँ। अब तैँले पनि यो दुःख नबेच बाबै।
के छ डिलर भाइ, सन्चै छौ?
हजुर सन्चै छु मास्टर साहब, बस्नुहोस् न।
आजकल उजेली बहिनी किन यस्तो हालत गरेर बस्दैछ? के भयो उनलाई?
खै मास्टर साहब, आजकल यसलाई के भइरहेको छ कुन्नी, टोलाएर बसिरहन्छे, खान मन पनि गर्दिनँ, काममा मन पनि लगाउँदिनँ, चिन्ता मात्र लिइरहन्छे। मैले त खै बुझ्नै सकिनँ। हामीलाई ग्रह चल्या रहेछ, सबै थोक हामीलाई नै परिरहेछ।
आफू लडेर यस्तो भएको पनि वर्षौँ भइसक्यो। के जाति काण्डमा परेर छोरालाई पुलिसले पक्रेर लगेको पनि धेरै दिन भइसक्यो। त्यही पीडाले उजेली यो हालतमा छ हेर्नुहोस्।
साँच्चै दिलबहादुर, तिमीलाई पनि ठुलै समस्या पर्यो है। यसो गरौँ, उजेलीलाई पिर चिन्ता तनाव सबै परेको छ। यस्तो बेलामा मनोपरामर्श गराउन सकियो भने ठिक हुन्छ। सुन, हाम्रो स्कुलमा कोसिस संस्थाका साथीहरू बेला बखत आइरहनुहुन्छ। उहाँहरूले तनाव र मानसिक समस्याको व्यवस्थापन गर्ने कार्यक्रम गर्दै आइरहनु भएको छ। म भोलि नै उजेलीलाई उहाँहरूसँग भेटाइदिन्छु। त्यसपछि त उनको चिन्ता कम भइहाल्छ नि।
लौ न मास्टर साहेब, त्यस्तो उपाय भए हामीलाई ठुलो गुण लाग्थ्यो।
ल, म मिलाउँछु, तिमीहरू ढुक्क हुनु।
नमस्कार, उजेली दिदी घर यही हो?
नमस्कार हजुर, नमस्कार। हो हजुर हो, उजेलीको घर यही हो। कहाँदेखि आउनुभयो? बस्नुहोस् न।
हजुर, म कोसिसबाट आएको। उजेली दिदी नमस्ते। दिदी यता हेर्नुहोस् त। हजुर सजिलोसँग बस्नुहोस्। हजुरलाई के भयो भन्ने कुरा त केही मलाई मास्टर साहबले पनि बताउनु भयो। मलाई विश्वास गर्नुहोस् र भन्नुहोस्, आजसम्म हजुरको भावना अनि आजसम्मको अवस्था, आफ्नो जीवनको के कस्तो भोगाइहरू भोग्नुभयो भन्नुहोस् त दिदी।
मलाई मनमा चिन्ता लागिरहन्छ सर। खान पनि मन लाग्दैन, काम गर्न, कसैसँग बोल्न रुचि नै लाग्दैन। काम गर्दा पनि धेरै कुरा बिर्सिरहन्छु। खालि एक्लै बसेर टोलाइराख्न मन लाग्छ। छोरालाई पनि पुलिसले लगिहाल्यो, बुढाको पनि यो अवस्था छ, सम्पत्ति पनि छैन। साँच्चै भन्नुपर्दा त मलाई बाँच्नु मन नै छैन सर। तर फेरि बुढाको यो अवस्था देखेर र छोराको मायाले म मरिहाल्न पनि सकेको छैन।
ल हेर्नुहोस् त, अहिले हजुरले कति गजबको कुरा गर्नुभयो। छोराको मायाले, श्रीमानको मायाले हजुरलाई बाँच्ने प्रेरणा दिएको छ। हो, अब त्यसरी नै हजुरले पनि आफ्नो लागि र आफूलाई माया गर्नुहोस् त, जीवन कति हराभरा अनि कति रमाइलो हुन्छ। हजुरको मनमा चिन्ता बढ्यो भने, हजुरको मनमा धेरै कुराहरू खेलिरह्यो भने घरमा बसेर लामो लामो सास लिनुहोस्, गर्नुहोस् बिहान बिहान। अहिले जे भइरहेछ अब आउने दिनमा योभन्दा राम्रो हुनेछ भन्ने कुरा सोच गर्नुहोस्। बिस्तारै सबै कुराहरू ठिक हुँदै जान्छ दिदी। मैले भनेको कुराहरू बुझ्नुभयो त दिदी? ल भन्नुहोस् त दिदी, मलाई सुनिराख्दा हजुरलाई कस्तो लागेको छ?
साँच्चै हजुरको कुराले त मलाई मनमा खुसी बढे जस्तो लागिरहेको छ, ज्यानमा जागर पनि आइरहे जस्तो लागेको छ। चिया कस्तो छ, मिठो छ?
खासै मिठो छैन।
के रे, मिठो छैन रे?
तँ जतिको मिठो छैन भनेको। जे होस्, यति छिटै सुधार हुन्छ जस्तो लागेको थिएन, तर यति चाँडै सुधार भयो। मलाई धेरै खुसी लागेको छ आजकल।
अँ त नि, छोरालाई पनि धेरै दिन नै थुन्छ जस्तो लागेको थियो, गल्ती त देखाएन, घर पनि राम्ररी नै फर्केर आयो। मलाई पनि पहिलाको जस्तो चिन्ता पनि केही छैन। म माथि आएको सुधारले म आफै पनि निकै खुसी छु।